आऊ समाऊ यी नाडी मेरा, तिम्रै नाममा दिन रात चल्छ, उठाऊ यी मेरा नजरका घुम्टोहरू, तिम्रै मुहार हेर्न चञ्चल छन्। आफ्नो 100% दिनै सक्दैन कि त्यो स्टेजमा। सो त्यस्तो राम्रो त भएको थिएन, तैपनि अब एउटा लकिली हाम्रो दिप सर र राजु सर टर्न भइदिनु भयो, त्यो नै मेरो लागि एउटा ठुलो कुरा पनि भनौँ। यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। सबैजना ट्यालेन्टेड हुनुहुन्छ, अब भन्न सक्ने अवस्था नै छैन। अब फेरि अब कसको कतिखेर ब्याड लक हुन्छ त्यो पनि थाहा हुँदैन, अब लकले पनि म्याटर गर्छ। नबोल्न सके देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मलाई हेरिरहने।
दर्शकवृन्द नमस्कार, स्वागत छ गजब छमा। साथमा छु म हरिपुन मगर। आज हामी यो गजब छको स्टुडियोमा हाइलाइटबाट धेरै कुराहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ, थम्बनेल हेरेर केही कुराको आकलन पनि गरिसक्नु भएको छ। अब हाइलाइट थम्बनेल हेरेर चाहिँ यहाँसम्म आइपुग्नु भएको छ भने चाहिँ पक्कै पनि अन्त्यसम्म चाहिँ भिडियोलाई हजुरहरूले हेर्नुहुन्छ भन्ने हामीलाई आशा लागिरहेछ। सो आज मसँग गजब छको स्टुडियोमा मेरो विशेष अतिथिको रूपमा हुनुहुन्छ पछिल्लो समयमा नेपालमा एकदमै number 1 reality show the voice of नेपालको तेस्रो सिजन चलिराखेको छ र यही चल्ने क्रममा the voice of Nepal season 3 को नकआउट चरणबाट चाहिँ आफ्नो यात्रालाई चाहिँ बिट मार्नुभएका, त्यहाँबाट चाहिँ बाहिरिनुभएका एकजना प्रतियोगी गनबीर बुढा मगरजी हुनुहुन्छ मसँग आज स्पेसल गेस्टमा। ढिला गर्दैन, हामी स्वागत गर्छौँ। गनबीरजी स्वागत छ।
हजुर, thank you so much दाइ। अनि गजब छ हेरेर बस्नुभएको सबैजनालाई मेरो नमस्कार।
अब नकआउटबाट बाहिरिनु भयो,
हजुर,
तर त्यहाँसम्म पुग्नु पनि एउटा ठुलै एचिभमेन्ट हो होइन, धेरै ठुलो उपलब्धि हो।
मेरो लागि चाहिँ धेरै ठुलो नै भनौँ न। अब पहिला द भोइसमा इन्ट्री गर्नुभन्दा अगाडि चाहिँ के सोच हुन्थ्यो भने ब्लाइन्डमा मात्रै जान पाए नि हुन्थ्यो भन्ने सोच हुन्थ्यो होइन,
किनकि धेरै हजारौँबाट चाहिँ छानिएर जाने हो नि त ब्लाइन्डमा पनि होइन।
हजुर। अनि ब्लाइन्ड पनि क्रस गरियो, अनि ब्याटल नि क्रस गरियो, अनि नकआउटबाट चाहिँ अनफर्चुनेटली अगाडि जान सकिएन। तर पनि अब मेरो लागि चाहिँ त्यहाँसम्म पुग्नु पनि एउटा अचिभमेन्ट नै भन्छु।
पक्कै पनि त्यो एकदमै बिग एचिभमेन्ट पनि हो तपाईँको होइन, जुन रोल्पालाई प्रतिनिधित्व गरेर होइन ब्लाइन्डमा पनि भन्नुभएको थियो, महागुरु कोच दिपले चाहिँ तपाईँले एउटा कमेन्ट गर्नुभएको, त्यो भेगबाट चाहिँ अलिकति मोडर्न मेलोडीको चाहिँ सङलाई चाहिँ प्रतिनिधित्व गरेर भाइ आयो भन्ने एउटा खालको तपाईँको राम्रो तारिफ भएको थियो, हामीले हेरेका थियौँ। सो नकआउटसम्म पुग्नु पनि तपाईँको एउटा राम्रो ठुलो उपलब्धि हो। तर के लाग्यो तपाईँलाई आफैले आफैलाई चाहिँ राम्रो गरेन म खासमा चाहिँ टिम राजु कोच राजुले चाहिँ होइन तपाईँहरूको जुन तिनजना हाम्रो सोनामजी, सम्राटजी र तपाईँको थियो होइन, मुगलाना हेरेर जाँदैछु, त्यो अझ विशेष गरेर तपाईँकै फ्लेभरको तपाईँकै जोनरको गीत हो त्यो, न्याय गरे जस्तो लागेन?
हजुर हजुर।
के खासमा के भयो बिचमा गडबडी?
यस्तो अब प्र्याक्टिस नि मेरो राम्रै भइरहेको थियो, राम्रै गइरहेको थियो। अनि
किनकि त्यस्तो फ्लेभरको गीत गनबीरले असाध्यै राम्रो गाउन सक्ने मान्छे हो भन्ने मलाई चाहिँ लाग्छ कि, त्यस कारणले गर्दा मैले क्वेसन तपाईँलाई सोधेँ।
हजुर, त्यो मेरो फ्लेभरकै गीत थियो अनि प्र्याक्टिसहरू पनि राम्रै गइरहेको थियो। अनि मैले पर्फर्म अझै राम्रो गर्छु भन्ने सोचेको थिएँ अनि आफ्नो बेस्ट गर्ने कोसिस गर्दा गर्दै पनि अब स्ट्रेसहरू खै मलाई थाहा भएन, तर बेस्ट गर्न खोज्दा खोज्दै पनि मैले बिचमा थोरै लिरिक्स बिर्सिएँ अनि त्यो पनि मेरो
त्यो कमेन्ट त छैन नि तपाईँलाई, लिरिक्स बिर्सेको कमेन्ट्स त गर्नु भएको छैन कोचहरूले?
छैन, कमेन्ट चाहिँ छैन, तर म आफूलाई पनि रियलाइज हुन्छ होइन, त्यो चाहिँ मलाई माइनस पोइन्ट भयो जस्तो लाग्यो।
ए यसको मतलब तपाईँ आफैले पनि रियलाइज गर्नुभयो कि गाउँदै गर्दाखेरि चाहिँ अलिकति तपाईँको नर्भसनेस थोरै विकनेस पनि हो, सँगसँगै चाहिँ लिरिक्स बिर्सिनु भएको थियो धेरै, किनकि गनबीरको त्यो सुमधुर स्वरमा यसरी भुल्नुहुन्छ कि दर्शक श्रोता, तपाईँले लिरिक्स बिर्स्या समेत थाहा पाइदिनु हुँदैन, कोचले पनि थाहा पाउनु भएन,
हजुर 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 हजुर। कोचहरूले चाहिँ त्यो कमेन्ट गर्नु भएन, तर I think अडियन्सहरूले चाहिँ त्यो डेफिनेटली हेर्नुहुन्छ, हजुर, नोटिस गर्नुहुन्छ।
नोटिस चाहिँ गर्नुहुन्छ। अब यदि यो इन्टरभ्यू हेरेपछि उहाँहरूले फेरि पनि गनबीरको त्यो पर्फर्मेन्सलाई हेर्नुहुन्छ भन्नेमा चाहिँ दुई मत छैन। ओके, नकआउटमा मुगलाना हेरेर जाँदैछु जुन गाउनुभयो, के लाग्छ कोच राजुले चाहिँ कोच राजुको त्यो डिसिजनप्रति
फेयर नै लाग्छ मलाई उहाँको डिसिजन, किनभने अब पछि अब उहाँहरूले राम्रोबाट एउटा राम्रो छान्ने हो नि त होइन। अनि अब फेरि त्यो पर्फर्म गर्दाखेरिको त्यो 2-3 मिनटमा कसले राम्रो गर्यो, हजुर हो, बाहिर अब कस्तो गायो भन्दा पनि त्यही 2-3 मिनटमै अब कसको।
त्यतिमै देखाउने हो नि त विशेष होइन, आफ्नो दम देखाउने समय भनेको त्यही 2-3 मिनटको स्टेज पर्फर्मेन्स हो।
हजुर हजुर
जे होस् हामी यति कुरा बुझौँ, गनबीरको यो अन्त्य होइन, सुरुवाती हो अझ म्युजिक इन्डस्ट्रीमा होइन।
हजुर
तपाईँलाई अझ धेरै सफलताको हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हामी सुरुमै त्यो नकआउटकै गीत, किनकि अन्तिमको अविस्मरणीय हुन्छ भन्छ अन्तिमकै गाइदिउँ न, नकआउटबाट बाहिरिनुभन्दा अगाडि जुन गाउनु भएको थियो तपाईँहरूले नकआउटमै, त्यो गीत सुन्छौँ थोरै।
हजुर। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। Thank you
wow, दामी दामी।
thank you
मुगलान हेर जाँदैछु सानो रेलै चढेर, बडो मिठो गीत गनबीरजीले गाउनुभयो।
हजुर, thank you.
र यो भोइस अफ नेपालको हुन त अहिले पनि तपाईँ एउटा भोइसकै प्लेटफर्ममा त्यही नामले तपाईँलाई चिनायो अझ धेरै नेपाली दर्शक श्रोता माझमा। त्यस कारणले गर्दा तपाईँले त्यो मञ्च छोडेको भन्दा पनि अझ टिममै जोडिएको भन्न सायद रुचाउनुहुन्छ होला होइन, यदि मैले यो विषयमा अझ बढी बोलेँ भने। त्यस कारणले गर्दा परिवारमा जुन तपाईँ आउट भइसके पछाडि तपाईँलाई माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ नि त, गनबीर चाहिँ पुग्नुपर्छ है, उसलाई चाहिँ भोटिङसम्म पुऱ्याउनुपर्छ भन्नेको धेरै थियो। हामीलाई पनि पर्सनल्ली इनबक्समा आउँथ्यो, अब गनबीरले रोल्पाबाट चाहिँ उसले जित्नुपर्छ यस्तो उस्तो। तपाईँलाई कस्तो अहिले म्यासेज कल्सहरू कस्तो आउन थालेका छन् यो जब बाहिरिसके पछाडि चाहिँ के के भन्नुहुन्छ?
बाहिरिसके पछाडि चाहिँ अब उहाँहरूले मबाट धेरै आशा राख्नु भएको थियो होइन, त्यो मलाई थाहा छ। तर पनि अब मैले आफ्नो बेस्ट गर्ने कोसिस गर्दा गर्दै पनि म आउट हुनु पर्यो। तैपनि ठिकै छ, अब त्यो एउटा फर्म्याट हो होइन। अब म्युजिक त छँदैछ, म्युजिक गर्नु त छँदैछ। अनि सरी पनि भन्न चाहन्छु, किनभने उहाँहरूको एउटा एक्सपेक्टेसनलाई मैले मिट गर्न सकेन मेरो अब बाहिरिएँ त्यहाँबाट होइन। तर पनि अब मैले अबको दिनहरूमा चाहिँ राम्रो राम्रो गीतहरू दिने कोसिस गर्नेछु।
पहिलेभन्दा अझ जो सपोर्ट चाहिँ परिवारबाट पाउने राम्रो बढ्यो भोइसले गर्दा।
हजुर, पहिलेको भन्दा चाहिँ धेरै नै अब जे भए पनि अब त्यहाँसम्म पुग्नु पनि एउटा आफूलाई प्रुभ गर्नु जस्तै नै हो।
एकदमै एकदमै एकदमै।
त्यही भएर सपोर्ट त जे होस् पहिला पनि गर्नु नै हुन्थ्यो, तर अहिले चाहिँ अझै सपोर्ट गर्नुहुन्छ।
गनबीरलाई याद छ हामीले गजब छमा भर्खरै गजब छ मिडिया भर्खरै सुरुवाती भएको थियो, सुरु गर्ने बेलामा नै चाहिँ तपाईँसँग हामीले एउटा छोटो मिठो कुराकानी गरेका थियौँ होइन।
हजुर, याद छ। हजुर
रोल्पाबाट चाहिँ एउटा यस्तो प्रतिभाको आगमन होइन, त्यो एउटा चाहिँ थियो।
हजुर
म पनि हेर्छु त्यो पुरानो कुराकानीलाई र म अरू विषयलाई त्यति साह्रो जोड्न चाहेन। त्यो इन्टरभ्यूदेखि चाहिँ अहिले जुन भोइस अफ नेपाल सिजन 3 को नकआउटबाट बाहिरिने बेलासम्मको अवस्थामा चाहिँ आइपुग्ने बेलामा र अहिले फेरि गजब छको स्टुडियोमै चाहिँ यो कुरा यसरी गरिरहेका छौँ, यो बिचको अन्तर कस्तो लाग्यो गनबीर? कतिको उतार चढाव आयो म्युजिकमा, जिन्दगीमा?
यो बिचमा चाहिँ अब धेरै नै उतार चढावहरू, धेरै नै परिवर्तनहरू आएको छ होइन। हुन त अब अहिले पनि म स्ट्रगल फेजमै छु होइन।
तर धेरै अडियन्सले नोटिस गर्नुहुन्छ नि अहिले त होइन, देश विदेशमा।
हजुर, पहिलाको भन्दा धेरै नै। हजुर, अनि जस डिफ्रेन्ट त्यही नै हो। अब पहिला चाहिँ एउटा थोरै मान्छेहरूले चिन्नुहुन्थ्यो, थोरै मान्छेहरूले चाहिँ गीत गाउँछ यो केटाले भनेर होइन। अहिले चाहिँ जस ग्लोबल्ली नै भनौँ न नोटिस।
किनकि तपाईँ त्यस्तो खालको प्लेटफर्ममा त्यो प्लेटफर्मबाट आउनुभयो होइन।
हजुर, हजुर, The voice अब एउटा ग्लोबल सो भएको कारणले अब हामीलाई प्लस पोइन्ट भयो भनौँ। त्यसको लागि द भोइसलाई thank you पनि भन्न चाहन्छु।
पक्कै पनि। अनि गनबीरजी, अब तपाईँलाई ब्याटलमा हो क्या र लक्ष्मीजीसँग गाइराख्दाखेरि चाहिँ होइन, तपाईँ एउटा भाग्यवश भनौँ न तपाईँको ट्यालेन्टले तपाईँले राम्रो पर्फर्म गरेर चाहिँ तपाईँ नकआउटको लागि छानिनु भएको थियो। जति बेला एकदमै मिठो गाउनुभएको थियो तपाईँहरूको जोडी, त्यो पेयरिङ होइन। अनि कोचबाट चाहिँ तपाईँलाई एउटा मोडलिङ आफै गरे हुन्छ गनबीर भन्ने त्यो खालको चाहिँ कमेन्ट, कम्प्लिमेन्ट, यति मिठो कम्प्लिमेन्ट पाउनु भएको थियो। के छ अब आफ्नो आफ्नो गीत त अब गर्ने नै होला गनबीरले ब्याक टु ब्याक होइन, नेपाली म्युजिकमा आफै खेल्ने चान्सेसहरू आफै गर्दै गर्ने हो?
त्यस्तो मेरो अहिले चाहिँ त्यस्तो केही सोच छैन, किनभने
यसको मतलब गनबीरलाई एक्टिङ पनि राम्रो आउँदो रहेछ नि त होइन?
होइन,
एक्टिङ गरी गरी गाइराख्नु भएको थियो त्यति बेला त, तपाईँ देख्ने बेला मात्रै सोझो देखिँदो रहेछ कि।
पहिला चाहिँ हाम्रो रिहर्सल भएको थियो, अब त्यही अनुसार चाहिँ हामी पर्फर्म गऱ्यौँ अनि राम्रो पनि भयो। तर
बडो मिठो देखाएको थियो कि गनबीरलाई इनोसेन्ट होइन, हिरो टाइपले कि, कपाल पनि लामो लामो होइन।
हजुर, तर मेरो सोच नै भन्ने चाहिँ छैन पछि गएर म्युजिक भिडियो गर्ने, त्यस्तो आफै नै म्युजिक भिडियो गर्ने सोच चाहिँ छैन, किनभने
त्यही त, मोडल बन्न चाहनेहरू अनि मोडल जो हुनुहुन्छ होइन एक्टरहरू, उहाँहरूको जागिर पनि खोजिदिनु पनि भएन, तपाईँ गीतमै मात्रै कन्टिन्यू दिनुपर्छ तपाईँले होइन।
हजुर मेरो मेन फोकस भनेको चाहिँ जहिले म्युजिक नै हुन्छ होइन, तर मोडलिङ पनि अब पछि पछि गएर हेरौँ अब के हुन्छ।
हेरौँ होइन।
हजुर,
ओके, अनि गनबीर मान्छे पनि चक्लेटी होइन, मिठो लुक्स छ तपाईँको। यो बिचमा कतिको आयो यो भोइसको नकआउटसम्म पुग्ने बेलामा फिमेल फ्यानहरूको प्रपोज?
thank you दाइ।
अब फ्यान शुभचिन्तक त तपाईँको डेफिनेटली छन्, धेरै देश विदेशमा धेरै हुनुहुन्छ होला, इनबक्समा कतिको चाहिँ प्रपोजहरू आउँछ? अब सिङ्गल भर्खरको स्ट्रगल गरिरहेको केटा, स्मार्ट ह्यान्डसम क्युट होइन,
हजुर, अब त्यस्तो प्रपोजल भनेर चाहिँ आउँदैन, मतलब अब तिम्रो आवाज राम्रो लाग्छ भनेर भन्ने चाहिँ मान्छे चाहिँ त्यस्तो छैन अहिलेसम्म, खै होला तर आएको चाहिँ छैन।
मान्छे राम्रो लाग्छ भन्ने कि भ्याउनुहुन्न? म्यासेज हेरेर रिप्लाई गर्न भ्याउनुहुन्न कि कति कति
होइन, भ्याउन चाहिँ भ्याउँछु, मैले सबैजनालाई त छोटो छोटो म्यासेजहरू चाहिँ दिइरहेकै हुन्छु, मतलब हजुर सबैलाई म
है? यसको मतलब कसैले चाहिँ तपाईँलाई प्रपोज गरे पनि तपाईँले एस अर नो त्यो तरिकाले जस रेस्पोन्स त दिइ नै हाल्नुहुन्छ।
यस अर नो भन्दा पनि thank you चाहिँ हुन्छ, thank you हजुर thank you भनेर रिस्पोन्स दिइरहेको चाहिँ छु, तर त्यस्तो आएको पनि छैन अहिलेसम्म, तर आवाज राम्रो छ भनेर चाहिँ धेरै नै आएको छ, खुसी लाग्छ।
ए हो, ओके, तपाईँको यो एकदम राम्रो प्रोग्रेस हो, यो रहिरहोस् होइन।
हजुर, thank you दाइ।
के छ अब नयाँ गीतको तयारीमा हुनुहुन्छ भनेर पनि केही कुरा अगाडि चलिरहेको थियो तपाईँ हाम्रो बिहाइन्ड the camera होइन?
हजुर, नयाँ गीत मेरो अहिले प्रोसेसिङमै छ दाइ, अनि छिट्टै नै सायद रिलिज हुन्छ होला, छिट्टै नै हेर्न पाउनुहुन्छ सबैजनाले।
दर्शक श्रोताले चाहिँ यो माहौल, तातो तातो माहौलमै चाहिँ गनबीर बुढा मगरको आवाजमा चाहिँ हामीले फेरि नेपाली दर्शक श्रोता झुम्न पाउनुहुन्छ। अनि पढाइ यो बिचमा लकडाउन जुन पेन्डामिक चलिरहेछ होइन, हामी त अलिकति नजिक नजिक भएर पनि यसरी कुराकानी गरिराखेका छौँ, कसरी बितिरहेछ यो लकडाउनको टाइम चाहिँ तपाईँको विशेष गरेर केही त्यस्तो
हजुर हजुर हजुर, लकडाउनको टाइम चाहिँ अहिले त्यही हो, नयाँ नयाँ म्युजिक कम्पोज गर्ने, नयाँ लिरिक्सहरू लेख्ने अनि प्र्याक्टिस गर्ने रुममै, अनि त्यही नै हो, त्योभन्दा अरू त केही छैन।
ब्लाइन्ड अडिसनको केही कुराहरू चाहिँ यादगार, त्यतातिर म गनबीरलाई त्यो फ्ल्यासब्याकमा लान्छु होइन।
हजुर
को होला त्यो मसँग आँखा जुदाउने, अत्यन्तै मिठो प्रस्तुति दिनुभएको थियो त्यति बेला।
हजुर
त्यो जति बेला चाहिँ कोच महागुरु कोच दिप र कोच राजु टर्न हुनुभएको थियो, कस्तो थियो त्यति बेलाको अनुभव? कति चारजनालाई घुमाउँछु भनेर जानुभएको थियो कि एक्सपेक्टेसन त्यति बेला मिट गर्यो कि गरेन प्रस्तुतिले आफ्नो
मेरो चारजना नै घुम्नुहुन्छ होला जस्तो लागेको थियो सुरुमा चाहिँ।
सोच चाहिँ?
हजुर, किनभने मेरो प्र्याक्टिस पनि राम्रो भइरहेको थियो, अनि तर अनफर्चुनेटली मैले ब्लाइन्ड अडिसनमा चाहिँ स्टेजमा गएर राम्रो गर्नु सकेन। खै किन त्यो स्टेजै त्यस्तै भएर कि किन मलाई त्यो स्ट्रेस फिल हुन्छ जहिले है, अनि नर्भसनेस थपिन्छ, अनि आफ्नो 100% दिनै सक्दैन क्या त्यो स्टेजमा। सो त्यस्तो राम्रो त भएको थिएन, तैपनि अब एउटा लकिली हाम्रो दिप सर र राजु सर टर्न भइदिनु भयो, त्यो नै मेरो लागि एउटा ठुलो कुरा पनि भनौँ।
तपाईँको नर्भसनेस केही देखिन्थ्यो, तर जुन एक्सपेक्टेसन बोक्नु भएको थियो त्यो अनुसार तपाईँलाई आफै मात्रै लाग्यो भयो कि भएन भनेर, तर दर्शक श्रोताले त बडो मजा लिनुभयो, एकदमै राम्रो प्रस्तुति थियो। त्यही गीत सुन्छु एउटा।
नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मलाई हेरिरहने, आँखा तर्दै पाइला सारिरहने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
ओके, मिठो, साह्रै मिठो गनबीरको चाहिँ यो आवाज।
Thank you दाइ, thank you दाइ,
मलाई तपाईँको आवाज छ नि अलि तपाईँको आफ्नै खालको चाहिँ छ कि जो आवाजको चाहिँ जुन क्वालिटी, हुन त अब मलाई त्यति साह्रो त थाहा छैन होइन म्युजिकको बारेमा, तैपनि मलाई चाहिँ त्यस्तो लाग्छ कि त्यो छुट्टै मिठास आउँछ गनबीरको गीत सुनिराख्दाखेरि होइन।
thank you दाइ।
ओके, अनि अहिले जुन प्रत्येक कोचबाट चाहिँ नकआउट हुँदै लाइभ राउन्डमा पुग्नु भएको छ होइन, को लाग्छ तपाईँलाई, केही त्यस्तो आकलन गर्नुभएको छ चारवटा कोचबाट चाहिँ फाइनलिस्ट कस कस को को हुन सक्नुहुन्छ होला चारजना कोचमध्येमा चाहिँ?
हजुर हजुर, सबैजना ट्यालेन्टेड हुनुहुन्छ, अब भन्न सक्ने अवस्था नै छैन। अब फेरि अब कसको कतिखेर ब्याड लक हुन्छ त्यो पनि थाहा हुँदैन, अब लकले पनि म्याटर गर्छ यो गेममा चाहिँ। अनि कसको कतिखेर पर्फर्म नराम्रो जान्छ, कसको सोचेको भन्दा राम्रो जान्छ, त्यसले पनि म्याटर गर्छ। अब सबै राम्रो हुनुहुन्छ, अब जो पनि जान सक्नुहुन्छ, अहिले नै भन्न सक्ने अवस्था चाहिँ छैन।
अहिले नै केही भनिहाल्न सक्ने अवस्था चाहिँ रहेन भन्नुको मतलब घुमाउरो तरिकाले एन्सर दिनुभयो होइन गनबीरजी।
हजुर,
के छ केही द भोइसका कोचेसहरूप्रति त्यस्तो केही सन्देश आफ्नो, अझ विशेष गरेर आफ्नो राजु कोच राजुको लागि?
त्यस्तो सन्देश नै दिनुपर्ने भन्दा पनि अब उहाँहरूले हामीलाई गर्नुभएको कोचिङ अनि केयरिङहरू अनि सबै कुराहरू अहिले मिस भइरहेको छ।
जे होस्, यहाँबाट धेरै सम्झना छ सम्पूर्ण कोचहरूप्रति तपाईँको उच्च सम्मानसहितको मिठो सम्झना होइन त?
हजुर, हजुर,
मैले दिएँ एन्सर।
हजुर, मेरो एन्सर पनि त्यही नै हो।
ओके, ठिक छ। अनि साथीहरू त धेरै बन्नुभयो, धेरैजना हुनुहुन्थ्यो तपाईँहरू प्रतियोगीहरू होइन, प्रतिस्पर्धीहरू, त्यस्तो कुनै स्पेसल मोमेन्ट छ एकदम स्मरणीय के अविस्मरणीय भन्छ नि, मेमोरेबल मोमेन्ट भोइसमा रहिराख्दाखेरि चाहिँ ब्लाइन्डबाट नकआउटसम्म त्यस्तो केही?
हजुर, धेरै नै छ मेमोरेबल मोमेन्टहरू।
तर झट्ट एकदम हुन्छ नि क्याची के दिमागमा बसिराख्ने खालको मेमोरी हुन्छ नि त कुनै
प्र्याक्टिस गर्दाखेरिको टाइम एउटा त, हजुर।
प्र्याक्टिस गर्दा?
अनि अर्को कुरा चाहिँ अब मेरो ब्लाइन्डको दिनमा मसँग जति पनि साथीहरू मसँगै मेरै दिनमा परेको थियो, उहाँहरूलाई एकदमै मिस हुन्छ, किनभने त्यो पहिलो दिन हो।
हजुर,
पहिलो दिन, पहिलो हाम्रो अडिसन, the भोइसको पहिलो अडिसन मा भेट भएको, हजुर, पहिलो भेट भनौँ न।
नै तपाईँहरूको सुट भएको थियो हो।
अब उहाँहरूलाई चाहिँ धेरै नै मिस हुन्छ। अनि आफ्नो आफ्नो टिमको कन्टेस्टेन्टहरू पनि एकदमै मिस नै हुन्छ अहिले।
यो अब गनबीरको यो हुन्छ नि अनुहार नै एउटा मासुम छ, तपाईँले त्यस्तो अलि उटपट्याङ गर्ने त्यस्तो सम्झिने त्यो त छँदै छैन होला होइन? अब छैन होला है।
छैन हजुर, त्यस्तो हजुर उटपटाङ त छैन।
अलिकति यसो हुन्छ नि ठट्टा सट्टा गर्ने, एउटा रमाइलो गर्ने एउटा
ठट्टा त हजुर, ठट्टा त धेरै नै हुन्थ्यो, तैपनि यस अब सम्झिन लायक त्यस्तो केही छैन, मतलब सबै कुराहरू मिस हुन्छ, तर एउटा यही भनेर चाहिँ छैन।
धेरै कुराहरू छ। ओके, अनि करिब करिब हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँको कभर सङहरू पनि तपाईँको च्यानलबाट, अफिसियल च्यानलबाट चाहिँ युट्युबमा आइराखेका छन्, धेरै मजा लाग्छ, मैले पनि सुनिराखेको छु तपाईँको होइन।
हजुर दाइ, कभरहरू thank you.
So एउटा गीत त धेरै नै दर्शक श्रोताले हेरिदिनु भएको थियो, त्यो असाध्यै चलेको लोकप्रिय गीत, सर्वाधिक रुचाइएको गीत तिन पाते होइन, त्यो तपाईँले पनि कभर गर्नुभएको थियो। कता कता मलाई त्यो ओरिजिनल सिङ्गरको जस्तो टाइपको फ्लेभर लाग्छ क्या तपाईँको आवाजमा, सुन्छौँ हामीले यो गीत?
हजुर, डेफिनेटली दाइ। देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो। विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिन रात तिमीलाई, सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। आऊ समाऊ यी नाडी मेरा, तिम्रै नाममा दिन रात चल्छ। उठाऊ यी मेरा नजरका घुम्टोहरू, तिम्रै मुहार हेर्न चञ्चल छन्। मनै मनमा माया तिन पाते भइदियो।
वाउ, दामी दामी, मजा आउँछ सुनिराख्दाखेरि, जति सुने पनि सुनिराख्न मजा लाग्छ गनबीरको आवाज लाग्न त, तैपनि के गर्ने, समयको पाबन्दीमा छौँ हामी होइन।
Thank you दाइ, thank you.
दर्शक श्रोतालाई बोर पनि हुनसक्छ धेरै कुराकानी, किनकि हामी फेरि अरू अरू कुराकानीमा पनि रहनेछौँ बिचमा।
हजुर
आऊ समाऊ हात भनेर गीत गाइराख्दाखेरि चाहिँ के छ, हात समाउने मान्छेहरू कोही भयो कि भएन यो लामो अन्तरालमा?
छैन दाइ त्यस्तो चाहिँ अहिले।
यसको मतलब बुझिहाल्नुभयो तपाईँले, क्वेसन भन्नुको मतलब कोही न कोही छ।
मेरो म्युजिकल यात्रामा हात समात्नेहरू चाहिँ धेरै नै छन्, धेरै नै हुनुहुन्छ हजुर।
जिन्दगी जिन्दगी मतलब जिन्दगी।
तर जिन्दगीको चाहिँ अहिले त्यस्तो छैन केही पनि।
अब त बिस्तारै परिवारको जेठो छोरा, प्रेसर त आउँछ होला नि त।
जेठो नै भए पनि अब प्रेसर अहिले नै त्यस्तो प्रेसर चाहिँ छैन, किनभने घरबाट पनि अब आफूले केही नगर्दासम्म त्यस्तो हजुर हजुर त्यस्तो छ।
अझै ए नगर भन्ने छ होला है। ओके,
त्यही भएर मेरो चाहिँ चाँडै हुँदैन जस्तो लाग्छ।
यहाँसम्मको यात्रा एकदमै तपाईँलाई चाहिँ यो अझै धेरै अगाडि बढ्दै जाओस्, तपाईँको साङ्गीतिक जीवनकोले धेरै सगरमाथाको शिखर चुमोस्, हाम्रो धेरै धेरै शुभकामना छ।
Thank you दाइ। हजुर हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बसिराखेका सम्पूर्ण दर्शक श्रोतालाई?
अन्त्यमा चाहिँ अब मेरो द भोइसको यात्रा टुङ्गे पनि मेरो म्युजिकल यात्रा चाहिँ अझै पछि पछिसम्मको लागि नै हुनेछ। सधैँभरि साथ दिनुहोला, माया दिनुहोला। अनि मेरो पहिलो गीत पनि अब अहिले प्रोसेसिङमै छ, सो अब छिट्टै नै आउँछ होला, वेट गरिदिनु होला, माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद गजब छ टिमलाई, किनभने मेरो यो एक्सपिरियन्सहरू राख्ने मौका दिनुभयो, अनुभवहरू अनि यो कुराहरू राख्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके गनबीरजी, समय दिनुभयो, महत्त्वपूर्ण आफ्नो समय छुट्याएर। र अर्को कुरा दर्शक श्रोतालाई पनि अवगत गराउन चाहन्छु, हामी अलिकति हाम्रो बसाइ पनि नजिकै, एउटा सबै कुराहरूबाट चाहिँ हामी एकदमै नजिक नै थियौँ, त्यस कारणले गर्दा यो पेन्डामिकको टाइममा पनि यो कुराहरू यसरी चाहिँ स्टुडियोमा चाहिँ कुराकानी गर्न सम्भव भएको, अन्यथा नलिनु होला।
हजुर।
यति बेलासम्म हेरिदिनु भएको छ, कस्तो लाग्यो श्रृङ्खला, प्रतिक्रिया दिन नभुल्नु होला। गनबीरजी, समयको लागि।